नेपाली काँग्रेसको पार्टी सदस्य र सक्रिय सदस्य गरेर करिब हामी 15 लाखभन्दा बढी पार्टी सदस्यहरू छौँ। हाम्रा अरू लाखौँ समर्थक र शुभेच्छुकहरू हुनुहुन्छ। यो नेपालको सबैभन्दा ठुलो राजनैतिक सङ्गठन हो। यो हिसाबले यो नेपालको सबैभन्दा ठुलो परिवार पनि हो। हाम्रो परिवारको मुली, हाम्रो परिवारको अभिभावक पार्टी सभापति आदरणीय शेरबहादुर देउवाको आज जन्मदिवस हो। हामी देशभरिका पार्टीका सबै सदस्यहरूको तर्फबाट, समर्थक शुभेच्छुकको तर्फबाट यो दिनमा उहाँको दीर्घायु, सुस्वास्थ्य र राजनीतिक सफलताको लागि म सबै पार्टी सदस्यहरूको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। मधु आचार्यले नेतृत्व गर्नुभएको विभाग हामीले बनाएको केही दिन मात्रै भएको छ। विभागमा प्रत्येक विभागको संयोजकलाई हामीले अहिले प्रारम्भमा 10 जना सदस्यहरू चयन गर्नका निम्ति उहाँहरूलाई त्यो ठाउँ दिएका छौँ र सदस्यहरू चयन गरेर विभागले अरू पनि केही कामहरू गरेर आज यति महत्त्वपूर्ण काम जुन हामीले हाम्रो घोषणापत्रमा भनेका छौँ त्यो काम आज यहाँ सम्पन्न भएको छ। म उहाँलाई र उहाँको सिङ्गो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज साथीहरूलाई आज हामीले सम्मान गर्न पायौँ। म भीष्म दाईलाई भन्दै थिएँ, आज धेरै पछि थुप्रै नयाँ अनुहारहरू पार्टीको यो हलमा हामीले देख्न पाएका छौँ। अरू बेला नआउने साथीहरू पनि आज आउनुभएको छ। मेरो पालिकाको अध्यक्ष, मेरो पालिकाको उपाध्यक्ष, वडाध्यक्षहरू, सिङ्गो पालिका मेरो सम्मानित हुँदैछ भन्ने त्यो सम्मानको साक्षी बस्न आउनुभएको छ। तपाईँहरूको उपस्थितिले पनि यो कार्यक्रमको गौरव बढाएको छ। तपाईँहरू आज जो यहाँ माला लगाएर बस्नुभएको छ, तपाईँहरू आज हाम्रो शान हुनुहुन्छ। तपाईँहरूलाई म पार्टीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। हामीले 332वटा पालिकामा नेतृत्व हामीले प्राप्त गऱ्यौँ। 2668वटा वडाध्यक्ष हाम्रो छ। हामी अहिले नेपालको सबैभन्दा ठुलो पार्टी हौँ स्थानीय सरकारमा। हामीले केही बाचाहरू गरेर स्थानीय सरकारको जिम्मेवारी प्राप्त गरेको हो। हाम्रो सङ्कल्प पत्रमा ती कुराहरूलाई हामीले स्पष्टसँग उल्लेख गरेका छौँ। ती बाचाहरू अनुरूप काम गर्नु, परिणाम आउँछ आउँदैन सबै हाम्रो नियन्त्रणमा छैन, तर त्यसका निम्ति प्रयत्न गर्नु निर्वाचित भएको हामी प्रत्येक साथीको कर्तव्य हो, हाम्रो धर्म हो। यसको परिणाम भोलि के आउँछ हामीलाई थाहा छैन। हामी अपेक्षा गर्न सक्छौँ, आशा गर्न सक्छौँ, कामना गर्न सक्छौँ कि हामीले बाचा गरे अनुरूप काम गर्दाखेरिको परिणाममा भोलि फेरि विजयी हुन पनि सक्छौँ, तर त्यो पनि सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा भनेको हामीले आज जिम्मा पाएको, यो 5 वर्षलाई जिम्मा पाएको, हामीले पाएको जिम्मा हामीले त्यही ढङ्गले पुरा गर्नुपर्नेछ। हामीले 332 पालिकामा 2668वटा वडामा हामीले नेतृत्व गरेको ठाउँमा त्यहाँका नागरिकहरूलाई हामीले ल्याएको जिम्मेवारी पुरा गर्न सक्यौँ भने त्यसले पार्टीको शान मान प्रतिष्ठा त्यसले कहाँ पुर्याउला? हामीलाई सङ्घको सरकारभन्दा पनि त्योभन्दा पनि अझ महत्त्वपूर्ण हाम्रो स्थानीय सरकार छ भन्ने हाम्रो साथीहरूले बुझ्नुभएको छ र थप बुझ्नुपर्छ भन्ने म ठान्दछु। केही महत्त्वपूर्ण विषयहरू उठेका छन्, आज समय छैन, अर्को दिन चर्चा गरौँला। खालि यति मात्रै भन्छु, राजनजीले आज रमाइलोसँग मसँगै नेवीसँग काम गरेको मेरो प्रिय साथी हुनुहुन्छ, एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ। यिनै विषयहरूको कारणले गर्दाखेरि हो नेपाली काँग्रेसले आफ्नो महासमितिको बैठकबाट निर्णय गरेको छ र भर्खर नेकपा एमालेसँग 7 बुँदे सहमतिमा पनि त्यसलाई उल्लेख गरेको छ। हामी सङ्घीयतालाई मजबुत बनाउन चाहन्छौँ, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्वलाई थप विस्तार गर्न चाहन्छौँ। तर त्यो विस्तार गरिरहँदै गर्दा त्यसलाई मजबुत बनाउनको लागि हिजो संविधान बनाउँदै गर्दा कतिपय कुरामा ध्यान नपुगेको होला, कतिपय कुरा हामीले ओभरलुक गरेका होलाौँ, कतिपय त्यो बेलाको राजनीतिक बाध्यताहरू थिए होलान्, कतिपय हामीले यस्तो गर्दा पो राम्रो हुन्छ कि भन्ने हामीले सोचेको भन्दा फरक भयो होलान्। हामीले संविधानको पुनरावलोकन गर्नुपर्छ, अब यी कतिपय कुरालाई सुधार गर्नुपर्छ भन्ने कुरा राजनजीको आज उहाँको बोलीले पनि हामीले गरेका निर्णयहरू ठिक छन् भन्ने कुराको पुष्ट्याइ गरेको छ। हामी अहिले नेकपा एमाले नेतृत्व गरेको यो 2 वर्षको पहिलो कार्यकाल, त्यसपछि हाम्रो पार्टी सभापतिले नेतृत्व गर्ने बाँकी रहेको कार्यकालको जुन 3.5 वर्षको अवधि छ, यो अवधिमा सङ्घीयता कार्यान्वयनसँग जोडिएका कानुनहरू बनाउने, संरचना निर्माण गर्ने यी तमाम सबै कुराहरू हामी टुङ्ग्याउन चाहन्छौँ र टुङ्ग्याउँछौँ। माथि गर्ने काम हामी गर्छौँ, तल जिम्मा लिएको साथीले तल गर्ने काम गर्नुपर्छ। र यसमा जम्मा मेरो तिनवटा कुरा छ। एउटा, देशैभरि अहिले घुमिरहँदै गर्दा मैले के पाएको छु भने निर्वाचित भएको जनप्रतिनिधि र हाम्रो पार्टीको कमिटीको बिचमा जुन हार्दिकता हुनुपर्ने हो त्यो हार्दिकता धेरै ठाउँमा हामीले भएको पाएका छैनौँ। म यसको दोष त्यसको दोष पनि भन्दिनँ, तर समस्या केले गर्दा हल हुन्छ भन्ने मेरो अनुभव छ, अथवा मैले मेरो अवलोकनबाट मैले यो कुरा हो भने संवादबाट यसको हल हुन्छ। हाम्रो बीचमा संवाद राम्रोसँग भइरहेको छैन। यसले गर्दा पार्टीको साथीहरूले पनि कतिपय ठाउँमा अनावश्यक दुःख बेहोर्नु परेको छ र निर्वाचित भएको जनप्रतिनिधिहरूको दुःख पनि हामीले पार्टीको साथीहरूलाई बुझाउन कतिपय ठाउँमा पाइरहेका छैनौँ। त्यसैले पार्टीले एउटा निर्णय गरेको छ। त्यो निर्णयको आधारमा असोजको 1 गते 2 गतेबाट साथीहरू अभियानमा आउनुहुन्छ, 4 महिना तपाईँहरूसँग बस्नुहुन्छ र बस्नेको यो पटकको 4 महिनाको अभियानको एउटा महत्त्वपूर्ण काममध्ये जहाँ जहाँ हाम्रो साथी निर्वाचित हुनुभएको छ, निर्वाचित भएको ठाउँमा निर्वाचित भएको साथीहरूलाई पनि राख्ने, पार्टी कमिटीको साथी पनि राख्ने, पार्टीको क्रियाशील कार्यकर्ता तर त्यहाँ सबैले स्वीकार गर्ने, पार्टीको नियमित जिम्मेवारीमा भएको भन्दा अलि बाहिरको पेसागत बुद्धिजीवी, समाजसेवी लगायतको 2 जना साथीहरू राखेर एउटा संयन्त्र बनाउने। त्यो संयन्त्रको हामीले टिओआर बनाएका छौँ। त्यो संयन्त्रको नियमित बैठक बस्छ र पार्टीको साथीहरूले पनि केही गुनासो छ भने त्यो संयन्त्रमा गएर भन्ने, निर्वाचित भएको साथीहरूले पनि केही कुरा भन्नु छ भने त्यो संयन्त्रमा गएर भन्ने, त्यहाँ भन्ने, कुराकानी गर्ने, संवाद गर्ने, हल गर्ने र त्यस पछाडि जनप्रतिनिधि साथीहरूले पनि पार्टीको साथीहरूको कुरा सुन्ने, पार्टीका साथीहरूले पनि आफूले निर्वाचित गराएर पठाएको जनप्रतिनिधि साथीहरूको पनि अप्ठ्याराहरू छन् भन्ने कुरा बुझ्ने, सीमाहरू बुझ्ने र एकजुट भएर काम गर्ने भन्ने सोचका साथमा एउटा निर्णय गरेका छौँ। त्यो निर्णय कार्यान्वयन गर्ने कुराहरूको सन्दर्भमा तपाईँहरूको सम्पूर्ण रूपमा साथ सहयोग रहन्छ भन्ने विश्वास पनि राख्छु। अर्को कुरा भनेको कम्युनिकेसनसँग पनि जोडिएको छ। हाम्रो साथीहरूले बडो दुःख गरेर काम गर्नुभएको छ। अहिले भर्खर यहाँ भीमदाले उभिएर भन्नुभयो, यहाँ सर र हामीले हेऱ्यौँ भने यहाँ तिलोत्तमादेखि यति धेरै नगरपालिका गाउँपालिकाको 101 साथीहरूले हाम्रो काम गर्नुभएको छ। मैले तल सभापतिज्यू मैले यति धेरै वडा अध्यक्षहरू भेटेको छु, यति मेहनत गरेर गजबसँग काम गर्नुभएको छ। घर परिवार केही नभनिकन स्वास्थ्य शिक्षा यति काम गर्नुभएको छ, पार्टीको साथीहरू यति धेरै दुःख गर्नुभएको छ। तर हामीले आफूले गरेका कामको प्रचार गर्न नजानेको कारणले गर्दाखेरि आज हाम्रो स्थानीय सरकारको हामी कतिपय ठाउँमा हामीले गरेका कामहरू सही ढङ्गले स्थापित गर्न सकेका छैनौँ। यसमा पार्टीले पनि केही कुराहरूलाई सच्याउनु पर्नेछ। तर फेरि पनि कुरा कहाँ दोहोरिएर आउँछ भने वडाको वडा अध्यक्षले काङ्ग्रेसबाट निर्वाचित भएर गएको वडाको वडा अध्यक्षले गरेको कामको प्रचार गर्ने सबैभन्दा ठुलो संयन्त्र भनेको त्यहीँको पार्टी हो, त्यहीँको पार्टीको साथीहरू। जसरी चुनावको बेलामा म सांसदको उम्मेदवार हुँदै गर्दा वा तपाईँ मेयरको उम्मेदवार हुँदै गर्दा सिङ्गो पार्टीले हामीलाई जुरुक्क बोकेर म आफै उम्मेदवार भएको भनेर जसरी हिँडेको अवस्था बनेको थियो, आज हामीले काम गरिरहँदै गर्दा पनि उनीहरू त्यसै गरिकन हिँड्ने अवस्था कसरी बनाउने हो भन्ने बारेमा हामी जिम्मामा भएको मान्छेले पनि सोच्नै पर्छ। हामीले अझ राम्रोसँग संवाद गर्नै पर्छ र पार्टीको साथीहरूमा हामीले के सोच्नै पर्छ भने चोक चौतारामा बसेर हामीले यो पनि खराब, यो पनि खराब, यसले यो पनि गरेन, यसले यो पनि गरेन भनेर भन्ने, आफ्ना बारेमा कहिले पनि गरेका कामको बारेमा हामी प्रचार नगर्ने। आज घर फर्केर गएर हामीले आफ्नै सामाजिक सञ्जाल हेऱ्यौँ भनेदेखि भने हाम्रो वडा अध्यक्षले गरेको काम, हाम्रो मेयरले गरेको काम, आजै भनौँ यत्र धेरै साथीहरू 101 हामीले हेऱ्यौँ यहाँ, हाम्रो काङ्ग्रेस बिचको मात्र होइन 753 पालिकामा 101 उत्कृष्ट काम गर्ने हाम्रा साथीहरूको बारेमा हामीले कतिपटक बोल्यौँ, कतिपटक भन्यौँ, कतिपटक लेख्यौँ। पार्टीभित्रका प्रतिस्पर्धा आफ्नो ठाउँमा होलान्, छन्, लोकतान्त्रिक पार्टी हो, हामी गर्छौँ। तर हाम्रो आफ्नो पार्टीको साथीले गरेको कामको बारेमा भन्ने कुरामा हामीले उदारता राखेको राखेनौँ भन्ने बारेमा पनि हामी सबै पार्टीको साथीहरूले पनि मम गर्नुपर्ने, समीक्षा गर्नुपर्ने विषयहरू छ। यसमा थप छलफल गरौँ, कुराकानी गरौँ। स्थानीय विभागले यो सन्दर्भमा महत्त्वपूर्ण जिम्मेवारी लिएर काम गर्छ भन्ने म विश्वास राख्छु। केही दिन पछाडि उपनिर्वाचन हुँदै यो जहाँ जहाँ हाम्रो रिक्त भएको ठाउँमा उपनिर्वाचन हुँदैछ, 34वटा ठाउँमा उपनिर्वाचन छ, 34वटा पदको लागि अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर र वडाध्यक्ष सहित गर्दाखेरि त्यसमध्येको 21 ठाउँ भनेको काङ्ग्रेस पहिला निर्वाचित भएको ठाउँ। 21 ठाउँमा हामीले हिजो निर्वाचित भएको ठाउँ फर्काउनु पर्नेछ र त्यसलाई बढाउनु पर्नेछ। यसमा पनि अब 1-1.5 महिनाभित्र हामीले त्यो अनुसारले हाम्रो आफ्नो कामहरू अगाडि बढाउनु पर्नेछ। यसमा पनि जुन जुन ठाउँमा जुन ठाउँको साथीहरूले यो अहिले हामी काहीँ वडा अध्यक्ष खाली भएको छ, काहीँ उपमेयर खाली भएको छ, यो ठाउँहरूमा सबै पार्टीको साथीहरू लाग्नुहुन्छ भन्ने विश्वास राख्दै यो पटक पुरस्कृत हुने सबै साथीहरूलाई सिङ्गो पार्टीको तर्फबाट हार्दिक बधाई दिँदै तपाईँहरूको अझै उचाइ प्राप्त होस्, अरू अरू साथीहरूले पनि यसलाई देखेर अझ थप काम गर्ने अझै जाँगर चलोस्। हामीले इभ्यालुएसन गर्ने भनेर पार्टीको हामीले घोषणापत्रमै भनेका थियौँ। त्यति मात्रै होइन, अहिले सानो एउटा टिमले काम पनि गरिरहेको छ। अब विभागलाई त्यो काम हामी जिम्मा लगाउँछौँ। तपाईँहरूले गरेको कामको इभ्यालुएसन गर्ने, वडाको समेत पनि इभ्यालुएसन गर्ने र अर्को पटक त्यो ठाउँमा निर्वाचनका निम्ति को योग्य छ र को योग्य छैन भन्ने कुराका आपका सन्दर्भमा अहिलेसम्म हामीले जुन आधारहरू बनाउने गरेका छौँ, पार्टीले सिफारिस गरेको मात्र आधार बनाउने गरेका छौँ। त्यसमध्येको एउटा ठुलो आधार भनेको चाहिँ पार्टीले गरेको जिम्मा, चाहे त्यो सांसद होस् चाहे स्थानीय सरकार होस्, स्थानीय सरकारकै सन्दर्भमा कुरा गरौँ, आफूले पाएको जिम्माको ठिक ढङ्गले पुरा गरेको कुराको मूल्याङ्कन गरेको आधारलाई हामीले आधार बनाउँछौँ भन्ने कुरालाई पनि यहाँहरूले ख्याल राखिदिनुहुन्छ भन्ने।
सबभन्दा पहिले म आज हाम्रो महामन्त्रीजीले भने जस्तै गरेर नेपाली काङ्ग्रेस एउटा घर हो र हामी एउटा परिवार हौँ।
परिवारको घरमुली भनेपछि त हुन त हामीले बा भन्छौँ, दाइ भन्छौँ। अब एमालेको अध्यक्ष 70 वर्ष हुनुहुन्छ, उहाँलाई बा भन्ने, उता यता हाम्रो पनि बा नै हो, 80 वर्ष हुन लाग्नु भएको छ, बा नै हो। वास्तवमा काङ्ग्रेसको बा नै हो, घरमुली भनेको बा नै हो। वास्तवमा हाम्रो काङ्ग्रेसको बाको नै आज जन्म दिवस हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले म श्रद्धेय नेपाली काङ्ग्रेसको घरमुली घरबा हाम्रो बालाई सबै काङ्ग्रेसको तर्फबाट, साधारण सदस्यहरूको तर्फबाट समेत म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु जन्मदिनको। र यहाँ आज स्थानीय समन्वय विभागलाई विशेष धन्यवाद दिन चाहन्छु। मधुजी, तपाईँले वास्तवमा अत्यन्तै राम्रो काम गर्नुभएको छ। आज भर्खर भर्खर गठन हुँदैछ, उहाँले ड्याङ्गै फायरिङ गरिहाल्नुभयो, राम्रो काम गर्नुभयो। तपाईँलाई बधाई छ, शुभकामना छ। आगामी दिनमा पनि यसै अघि बढ्नुहोला। र आज जति साथीहरू सम्मानित हुनुभएको छ, नगरपालिकाका साथीहरू, गाउँपालिकाका साथीहरू, वास्तवमा समुन्नत नेपालका लागि तपाईँको यो तह, स्थानीय तह भनेको जग नै हो। जबसम्म जग बलियो हुँदैन तबसम्म समुन्नत नेपालको परिकल्पना गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जग नै बलियो बनाउनको लागि तपाईँहरूले जुन कर्म गर्नुभएको छ, जसरी मेहनत गर्नुभएको छ, जसरी लाग्नु भएको छ, लागेकै कारणले गर्दाखेरि, मेहनत गरेकै कारणले गर्दाखेरि, तपाईँहरूको कर्मकै कारणले गर्दाखेरि आज नेपाली काङ्ग्रेसले धेरै विधामा उत्कृष्ट हुन सक्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पार्टीको तर्फबाट फेरि पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यहाँ विशेष विशेष परिस्थितिमा विशेष ढङ्गबाट राजनीतिक मेलमिलापहरू हुने गर्दछन्। जसरी नेपालको राष्ट्रियता झन्डै झन्डै खतरा पर्ने अवस्थामा राष्ट्रियताका खातिर बीपीले राजासँग राष्ट्रियता सन्दर्भमा विभेद हुन सक्दैन भनेर भन्नुभएको थियो। मेलमिलाप हुन सक्छ भनेर मेलमिलापको नीति लिनुभएको थियो। त्यस्तै गरेर हामीले धेरै वर्ष भएको छैन, केही वर्ष अगाडि मात्रै संविधान निर्माण गर्ने क्रममा संविधान बन्न नसकिरहेको अवस्थामा संविधान निर्माण गर्नका लागि पनि विशेष अवस्था भएका कारणले गर्दाखेरि हामीले त्यतिखेर पनि काङ्ग्रेस एमाले गरेर सबै दलहरू एक ठाउँमा उभिएर संविधान निर्माण गरेका थियौँ। आज फेरि एकपल्ट मुलुकको अर्थतन्त्र खतराको सूचकभन्दा माथि उठ्न नसकिरहेको अवस्थामा, आशाभन्दा निराशा बढी छाइरहेको अवस्थामा र राजनीतिमा धेरैभन्दा धेरै अस्थिरता भइरहेको अवस्थामा अस्थिरताको अन्त गर्दै निराशालाई आशामा बदल्नका लागि, खतराको अर्थतन्त्र खतराको सूचकबाट माथि उठाउनको लागि फेरि विशेष अवस्था भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस र एमाले मिलेर अघि बढेको कुरा पनि निवेदन गर्न चाहन्छु। र यो विशेष परिस्थितिलाई हामीले जसरी अगाडि बढाइरहेका छौँ, अघि नै गगनजीले भन्नुभएको झैँ गरेर 2 वर्षसम्म ढुक्कसँग हामीले एमालेलाई साथ दिएर अगाडि बढ्ने अवस्था छ र त्यसपछि श्रद्धेय सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर अगाडि बढाउने कुरा चाहिँ नि हामीले जुन अगाडि बढाइरहेका छौँ 2084सम्म यसरी जानेछ। र त्यसबिचमा राजन मेहताजी, तपाईँले निश्चित रूपमा तपाईँकै कुराबाट पनि हामीले जुन 7 बुँदे सम्झौता किन गऱ्यौँ त भन्दाखेरि स्थायित्वको लागि, त्यो स्थायित्वभित्र संविधान संशोधन पनि पर्छ। त्यो संशोधन गर्दै गर्दाखेरि राजन मेहताजीको गुनासोहरू समेटिने नै छन्, राम्रैसँग समेट्ने नै छ। अब कामै नलाग्ने छ भने काम लाग्ने बनाउन लागि कोसिस गर्ने हो, काम लाग्ने बनाउन खोज्दाखेरि पनि अलि भएन भने विचार गर्नुपर्ने भयो यो जिल्ला समन्वय समितिहरूको बारेमा, त्यतिखेर विचार गरौँला। यति मात्रै भन्न चाहन्छु। यसै गर्ने हो भनेर मैले अहिले भन्नुहुन्न, त्यतिखेर विचार गरौँला भन्दै फेरि पनि अन्तमा यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अझ राम्रो काम गर्नुहोला, अझ पुरस्कृत हुनेहरूलाई बधाई छ, पुरस्कृत नभए पनि अब छेउछाउमा पुग्नु भएको छ, अर्कोपल्ट फेरि पुरस्कृत हुने गरेर काम गर्नका लागि अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।
विश्वास राख्दै।